मिति 2083 2 महिना 25 गते आएको खण्डन र भनाई जस्ताको तस्तै। श्रीमान सम्पादकज्यू, परिवर्तन मिडिया, चुचेपाटी, काठमाडौँ। विषय खण्डन भनाई सम्बन्धमा। महोदय, उपयुक्त सम्बन्धमा तपाईँ सम्पादक रहेको परिवर्तन मिडिया नामक अनलाइन सञ्चार माध्यमबाट मिति 2026 5 महिना 28 गते मोमेन्टो कन्सल्टेन्सीको ठगी धन्दा अस्ट्रेलिया पठाउँछ भन्दै करोडौँ ठगी अम्बिका डङ्गोल फरार शीर्षकमा प्रसारित सामग्री उप मेरो ध्यान आकर्षण भएको छ। उक्त समाचार सामग्रीको सम्बन्धमा मेरो देहे अनुसार बुँदागत प्रतिक्रिया एवं खण्डन रहेको छ। उक्त खण्डन एवं प्रतिक्रियालाई स्थान दिनुहुन अनुरोध गर्दछु। ध्याय 1, परिवर्तन मिडिया र यसको प्रस्तुता म्यानेजिङ डिरेक्टर पवित्र लामाले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चुचेपाटी स्थित परिवर्तन मिडियाको कार्यालयबाट मिति 2026 5 महिना 28मा परिवर्तन मिडिया नामक युट्युब च्यानलको ध्यायको लिङ्कमा मोमेन्टो कन्सल्टेन्सीको ठगी धन्दा अस्ट्रेलिया पठाउँछु भन्दा करोडौँ ठगी अम्बिका डङ्गोल फरार भन्ने शीर्षक राखी आफ्नो युट्युब च्यानलबाट 6 मिनट 50 सेकेन्डको भिडियो र टिकटकबाट 1 मिनट 49 सेकेन्डको भिडियो एकतर्फी भ्रामक र कपोकल्पित तवरले गलत नियत राखी प्रचार प्रसार गर्नुभएको हुँदा अन्यायमा परेको र उक्त भिडियोमा मेरो फोटोहरू जोडी ठगेर यहाँको सञ्चालक अम्बिका डङ्गोल फरार भएको छ। प्रहरीले खोज्दा कसैलाई पनि भेटिएन। महिला भएर ठगेर फरार भएको यो मान्छे प्रहरीको फरार लिस्टमा पनि रहेको कहीँ कतै देख्नुभयो भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। अर्काको पैसा लुट्ने, अलिकति मनमा धर्म कुरा नहुने, कतिसम्म ठग्न सकेको, अरूलाई ठगेर लुटेर कतिसम्मको विलासिताको जीवन बाँच्नुहुन्छ। तपाईँहरू यो कन्सल्टेन्सी ठगी धन्दा अब बन्द गर्नुपर्छ। श्रीमानले पुर्याउन आउने, श्रीमानले नै गायब बनाउने, कतिन्जेल भाग्ने, फोन पनि बन्द छ, वाट्सएप पनि बन्द छ भनी उल्लेख भएको हुँदा उक्त विषय फरक परेको छ। यथार्थ मोमेन्टो कन्सल्टेन्सीले कहाँ कसरी ठग्यो, करोडौँ ठगेको प्रमाण खोइ, म के कसरी फरार भएँ, हिँड्ने घुमफिर गर्ने, व्यापार व्यवसाय गर्ने स्वतन्त्र अधिकार छैन मसँग, मोबाइल अन छ, वाट्सएपबाट पनि टाटेको छैन। जसले दाबी गर्छ उसैले प्रमाणित गर्नुपर्छ। प्रमाणित गर्न सक्नु भएको छैन भने एकतर्फी आरोप प्रसारित गरिराख्नु भएको अवस्था छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विशेष समेतको विपरीत छ र करोड बराबर भएको छैन। कसरी चलाक ठग्ने प्रमाण पेश गर्न सक्नु भएको छैन। नियोजित तवरले एकतर्फी भनाइराख्नु भएको छ। प्रहरीले खोज्दा कसैलाई पनि भेटिएन भन्नुभएको, मैले प्रहरीले नै खोज्न आउनुपर्ने खालको फौजदारी अपराध त्यस्तो केही पनि गरेको छैन। व्यवसायीले सामान्य गरिराख्नु भएको छ। महिला भएर ठगेर फरार भएको भन्नुभएको रहेछ। महिलाले गरी खान नपाउने हो र? स्वतन्त्रता, समानता र सम्पत्तिको अधिकार महिलालाई छैन र? यसै गरी अरूलाई ठगेर लुटेर कतिसम्मको विलासिताको जीवन बाँच्नुहुन्छ तपाईँहरू समेत भन्नुभएकोमा मैले हिँडेको बाटो दुःख, पीडा, असफलता, सङ्घर्षका कथाहरूले सूर्यको बाटो हो। विलासिताको धप्प नउडाउनु। श्रीमानको समेत जोड्नु भएको छ। श्रीमानले मेरो सुरक्षा दिनुहुन्छ, उहाँसम्म म सुरक्षित हुन्छु। यस्तो पनि समाचार बन्ने विषय हुन्छ। आफ्नो मुद्दा आफै साक्षी बन्नै पर्छ भन्ने पनि छैन। कानुनले यसको अधिकार मसँग सुरक्षित छ। एकतर्फी ढङ्गबाट कपोकल्पित, भ्रामक, झुट समाचार असन्तुलित, अविश्वसनीय तवरबाट प्रस्तुत गरी अरूको मान सम्मान इज्जतमा खलल पुर्याउनु भएको भन्ने रहेको छ। 2, त्यसै गरी मेरो पक्षको भनाइमा प्रतिक्रिया समावेश गरिएको छैन। कुनै अदालत सक्षम निकायबाट ठगी प्रमाणित नभएको अवस्थामा मलाई अपराधी सरह चित्रण गरेको छ। तथ्य पुष्टि नगरी निष्कर्षात्मक रूपमा दोषी देखाउने प्रयास गरेको छ। पत्रकारिताको निष्पक्षता, सन्तुलन तथा सत्य तथ्य परीक्षण सम्बन्धी आधारभूत सामान्यताको उल्लङ्घन भएको छ। उक्त प्रसारणका कारण मेरो सामाजिक प्रक्रिया, व्यावसायिक छवि वा व्यवसायमा गम्भीर असर परेको छ। 3, पत्रकारिता आचार संहिता नामको प्रकाशन प्रसारण गर्दा सम्बन्धित पक्षको भनाइ लिनु, तथ्य परीक्षण गर्नु, कसैलाई अदालती निर्णय पूर्व नै अपराधीपूर्वक रूपमा प्रस्तुत गर्न नहुने दायित्व र सञ्चार माध्यमको हुनुपर्ने भए तापनि उक्त परिवर्तन मिडियाले यी आधारभूत दायित्वहरूको पालना गरेको नदेखेको यो खण्डन सहितको बेहोरा पेश गरेको छु। 4, परिवर्तन मिडिया प्रसारित उक्त सामग्री पत्रकारिताको आचार संहिता जिम्मेवार अभ्यास अनुसार भए नभएको सम्बन्धमा छानबिन गरियोस्। 5, तथ्य पुष्टि नगरी मेरो धारणा नलिई तथा निष्पक्षको सिद्धान्त उल्लङ्घन गरी प्रसारित भ्रामक तथा मानहानिजन्य सामग्रीबाट आचार संहिता विपरीत ठहर गरियोस्। 6, सम्बन्धित मिडियालाई उक्त सामग्री हटाउन, सच्याउन, सार्वजनिक रूपमा खण्डन स्पष्टीकरण प्रकाशन गर्न समेत निर्देशन दिइयोस्। निवेदक अम्बिका डङ्गोल।